विवरणहरू म पस्कने अनुमति चाहन्छु। सूचना प्रविधि क्षेत्रमा भइरहेको विश्वव्यापी तीव्रतर विकास तथा उपयोगसँग तादात्म्यता कायम गर्ने गरी सूचना प्रविधिको प्रयोगलाई म्याग्दे गाँउपालिकाको आर्थिक विकासका लागि विस्तार गरिनु आजको वाञ्छनीय आवश्यकता हो। म्याग्दे गाँउपालिकाको आर्थिक सामाजिक क्षेत्रको दिगो विकासमा सूचना प्रविधि क्षेत्रले उल्लेख्य योगदान पुर्याउन सक्ने सम्भावना र अवसरहरूलाई अधिकतम उपयोग गर्न आवश्यक छ। सार्वजनिक सेवाहरूको प्रवाहमा प्रभावकारिता हासिल गर्दै सेवाग्राहीहरूको पहुँचलाई सहज तुल्याउन, सुशासनलाई सुनिश्चितता प्रदान गर्न सूचना प्रविधिको उपयोगलाई तीव्रता दिनु आवश्यकदेखि निम्नानुसारका कार्यहरू नियमित रूपमा भइरहेको म जानकारी गराउन चाहन्छु। कार्यालयमा स्थापित सूचना प्रविधिका पूर्वाधारहरू जस्तै कार्यालयको वेबसाइट, सरल तथा प्रभावकारी सेवा प्रवाहका लागि प्रयोग गरिएका विभिन्न सफ्टवेयरहरूको नियमित रूपमा अद्यावधिक गरिने काम भइरहेको छ। त्यस्तै गरेर सङ्घीय तथा प्रादेशिक सरकारले माग गरेका सूचना, तथ्याङ्क तथा विवरण विभिन्न शाखाहरूसँग समन्वय गरी समयमा नै अद्यावधिक गरिनुका साथै स्थानीय नागरिकहरूसँग सरोकार राख्ने सम्पूर्ण सूचना तथा जानकारीहरू विभिन्न प्रविधिको प्रयोग गरी लक्षित वर्ग समक्ष पुर्याउने काम नियमित रूपमा भइरहेको छ। त्यस्तै गरेर म्याग्दे गाँउपालिकाले प्रदान गर्ने सार्वजनिक सेवा प्रवाह र कार्य सम्पादनको क्रममा उच्चतम रूपमा प्रविधिको प्रयोग गरी हाल मात्रै स्रोत तथा वित्तीय आयोगले स्थानीय तहहरूको कार्य सम्पादन मूल्याङ्कनको नतिजा सार्वजनिक गरेसँगै म्याग्दे गाँउपालिकाले 72.75 अङ्क प्राप्त गरी तनहुँमा नै आफूलाई पुनः अब्बल साबित बनाएको छ। त्यस्तै गरेर स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा 89.25 अङ्क प्राप्त गरिनुका साथै याफारेमा चाहिँ हाम्रो यो प्राविधिक समस्या आएको हुनाले हामीले अहिले नतिजा सार्वजनिक गर्न सकेका छैनौँ। अब हामी केही दुई चार दिन पछाडि त्यसको नतिजा पनि सार्वजनिक गर्ने म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर पछिल्लो समय नेपालभरिमा नै अति नै चर्चाको विषयमा रहेको पाइलटिङको फेजमा रहेको छ विपन्न मजदुर सञ्चित कोष सञ्चालन कार्यक्रम कार्यान्वयनका लागि पनि सूचना प्रविधि शाखाबाट आफ्नो भूमिका प्रवाह भइरहेको छ। यस सम्बन्धी फागुन 4 गते सूचना जारी गरेर फागुन 19 र 20 गते मन्त्रालयबाटै सचिवज्यूको उपस्थितिमा 2 दिने बृहत हामीले अनुशिक्षण कार्यक्रम सञ्चालन पनि गरिसक्यौँ। अहिले हामी 7वटै वडामा गएर वडा सिफारिस समिति पनि गठन गरिसकेको म जानकारी गराउन चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा तपाईँहरूको घर छिमेकमा रहेका यस्ता विपन्न मजदुरहरू छन् भने तपाईँहरूले उहाँहरूलाई यस कार्यक्रममा आबद्ध गराइदिनु हुनको लागि पनि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर म्याग्दे गाँउपालिकाभित्र रहेका विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरू साथै ज्येष्ठ नागरिकहरूलाई हामीले डिजिटल कार्ड वितरण गर्ने कार्यक्रम पनि हामीले निरन्तर रूपमा गरिरहेका छौँ। यी भए सूचना प्रविधि शाखाका प्रतिवेदन। मलाई अर्को थप जिम्मेवारी सामी कार्यक्रमको पनि फोकल पर्सन को थप जिम्मेवारी भएको हुनाले सामी कार्यक्रमबाट सम्पादन भएका कार्यहरूमा पस्कने अनुमति चाहन्छु। सामी कार्यक्रम अन्तर्गत हालसम्म वित्तीय साक्षरतातर्फ हाम्रो कार्यपालिका बैठकको निर्णयअनुसार वडा नम्बर 3 र 6 मा 6 महिने वित्तीय साक्षरता र मनोसामाजिक परामर्श कक्षा निरन्तर रूपमा सञ्चालन भइरहेको छ। म्याग्दे गाँउपालिका वडा नम्बर 2 राधा माध्यमिक विद्यालयमा कक्षा 8, 9, 11 र 12 का विद्यार्थी भाइ बहिनीहरूलाई वित्तीय साक्षरता र मनोसामाजिक सम्बन्धी हामीले निरन्तर रूपमा अनुशिक्षण पनि गराइरहेका छौँ। त्यस्तै गरेर म्याग्दे गाँउपालिका वडा नम्बर 5 मा एक दिने अनुशिक्षण कार्यक्रम वित्तीय साक्षरता र मनोसामाजिक कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। मनोसामाजिक परामर्शतर्फ भने यस चालु आर्थिक वर्षमा हामीले जम्मा जम्मी 20वटा केसहरूलाई हेरिरहेका छौँ, जसमध्ये 19जना महिला हुनुहुन्छ भने 1जना मात्र पुरुष हुनुहुन्छ। यी 20वटा केसहरूमध्येमा हामीले 9वटा केसहरूलाई नियमित फलोअप गरेर नर्मल स्टेजमा ल्याउनको लागि सफल भइसकेका छौँ भने बाँकी 11वटा केसहरूलाई हामीले नियमित रूपमा फलो पनि गरिरहेका छौँ। त्यस्तै गरेर हाम्रो रिटर्नी स्वयंसेवकतर्फ हामीले यस चालु आर्थिक वर्षमा हालसम्म जम्मा 183जना वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूलाई हामीले सूचना प्रवाह गरेका छौँ। यो सामी कार्यक्रमको मुख्य एजेन्डा भनेको नै वैदेशिक रोजगारीमा सकेसम्म नजाउँ, जानु छ भने हामीले सिप सिकेर आफू चाहिँ नि क्यापेबल भएर जानुपर्छ। हामी कुनै अवैधानिक प्रक्रियाबाट होइन, हामी वैधानिक प्रक्रियाबाट श्रम स्वीकृति गरेर जानुपर्छ भन्ने हाम्रो एउटा मोटिभ हो। मेरो प्रस्तुतिहरू यति नै छन्। मलाई यो विषयसँग सम्बन्धित कुनै तपाईँहरूसँग जिज्ञासा भएको खण्डमा म पुनः जोडिने बाचाको साथमा बिदा हुन चाहन्छु। धन्यवाद।